नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2082 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफल आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ, यो कुरा तपाईलाई थाहा छ। व्याख्यात्मक राशिफल हेर्न चाहनुहुन्छ भने मेष राशिको राशिफलमा हामीले सबै कुरा व्याख्या गरेका छौँ। हामीले कसरी राशिफल निकाल्छौँ, यसको प्रयोजन तपाईँका लागि के हो, यसको आधिकारिक पक्ष कस्तो हो भनेर बताउँछौँ। अब हामी अन्य राशिफलमा फटाफट कुराकानीमा जोडिन्छौँ। तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको फागुन महिनामा 11 को अङ्कमा सूर्यग्रह रहन्छन्। 11 को अङ्कमा सूर्यग्रह रहँदाखेरि तपाईँको राशि कर्कटबाट 11 को अङ्क भनेको अष्टम स्थानमा पर्छन्। अष्टम स्थानमा बसेका सूर्यले तपाईँलाई दिने फल भनेको रोगार्ति भयम, रोग हुन्छ, भय हुन्छ, डर हुन्छ भनेर बताएको छ। यस अर्थमा सूर्य ग्रहका आधारमा तपाईँलाई रोग लाग्न सक्छ, भय हुन सक्छ। सूर्य ग्रह भनेको आगो हो, पिता बुवा हुनुहुन्छ, वैदेशिक रोजगारी हो र यो स्थान आफैमा दुर्घटना हो, मृत्यु हो स्थानका आधारमा। त्यसो भएका कारणले गर्दा आगोले जलेर बुवाका कुनै कारणले वैदेशिक रोजगारीमा दुर्घटनामा परेर दुर्घटना हुन सक्ने, मृत्यु हुन सक्ने, रोग लाग्न सक्ने, भय हुन सक्ने भनेर बताएको छ। यो कुरा यसरी नै बुझ्नुहोला। अब योबाट जोगिनका लागि के के गर्नुपर्छ, सावधानी अपनाउनुपर्छ। तपाईँले आफैले बुझेर सावधान अपनाएर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। हे भगवान, त्यस्तो ठुलो केही नहोस्, हे भगवान रक्षा गर, हे भगवान भन्नका लागि तपाईँले आइतबारको दिनमा कुनै पनि जीव जन्तु पशु पंक्षी किरा फट्याङ्ग्रालाई खानेकुरा खान दिएर अनि मात्रै आफूले खाने, रातो चिज दान गर्ने, सूर्यको मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः, दिउँसोको भरपूर प्रयोग गर्ने, रातिको भरपूर आराम गर्नमा प्रयोग गर्ने। राति आराम गर्नलाई हो तपाईँ हामी मान्छेका लागि, दुई खुट्टेका लागि यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह चाहिँ आफैमा तामाको पनि कारक भएका कारणले गर्दा तामाको प्रयोग गर्ने, तामाको भाँडामा राखेको पानी खाने, तामा चढाउने, तामा दान गर्ने, तामाको केही केही लगाउने, यस्ता किसिमका कुराहरू गर्नुभयो भने पनि जोगिन सक्नुहुन्छ। बुवाबाट पनि जोगिनु होला, आशीर्वाद लिनुहोला। सल्लाह र रुपियाँ पैसा तपाईँले बुवासँग लिनुभयो भने कुरा बिग्रन सक्छ। त्यही कारणले गर्दा तपाईँको भोलि पर्सि घाउ चोटपटक दुर्घटना हुन सक्छ। सँगसँगै यही कोठामा मङ्गल ग्रह चाहिँ 12 गतेदेखि आउँदैछन्। भय पाप वृद्धि भन्दैछन्, डर हुन्छ अरे, पाप मनोवृत्ति बढ्छ अरे। मङ्गल ग्रहका आधारमा यसरी बढेपछि जग्गा जमिन ढुङ्गा माटो गिटीका बालुवाका काम कारवाहीमा, चिकित्सा क्षेत्रमा रिस, अनावश्यक ठाउँमा रिस उठ्न सक्ने सम्भावना राख्दछ। यो भएका कारणले गर्दा र आदमी प्रहरीमा पनि सावधान रहेर रिसाउनु होला, जहाँ तहाँ नरिसाउनु होला, कुरा बिग्रन सक्छ। र सँगसँगै दाजुभाइ दिदीबहिनीसँग पनि जोगिनु होला, नरिसाउनु होला, यो कुरा रहेको छ भने सँगसँगै 11 गतेसम्म चाहिँ षष्ठ स्थान श्रीमती भन्ने कोठामा गएर बसेर 11 गतेसम्म चाहिँ मङ्गल ग्रहले कार्श्यम धननाश, धननाश हुन्छ अरे यसरी बताएको छ, समस्या पर्छ अरे यसरी बताएको छ। यस्तो नहोस् हुनका लागि श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोगिएर काम गर्ने, अगाडि बढ्ने, सावधानी अपनाउने यस किसिमको कुराकानी रहेको छ भने मङ्गलबारको दिनमा मङ्गल ग्रहको मन्त्र अधिक मात्रामा पढ्नुहोला। ओम अम अङ्गारकाय नमः। रातो चिज फुल बिरुवाको सेवा गर्ने, दान गर्ने, दक्षिणा गर्ने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै शुक्र ग्रह चाहिँ 17 गतेसम्म यो कोठामा रहन्छन्, यो 11 को कोठामा, र 18 गतेदेखि फेरि शुक्र ग्रह भाग्य भन्ने कोठामा सरेर गएर सुखम लाभ यसरी बताएको छ। सुख हुन्छ अरे, लाभ हुन्छ अरे, तर 18 गतेदेखि 17 गतेसम्म चाहिँ प्रेमी प्रेमिका श्रीमान श्रीमतीको कुरामा र सँगसँगै कस्मेटिक आइटमको व्यापार व्यवसायमा खुसी हुने कुरामा खुसी दिलाउन सकिरहेको हुँदैन ग्रहले तपाईँलाई, शुक्र ग्रहले यो कुरा विचार गर्नुहोला। त्यसो भएका कारणले गर्दा पनि जलमा हुर्कने जन्तु जनावरलाई तपाईँले केही न केही खानेकुरा खुवाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। शुक्र ग्रहको दोष नरहोस् भन्नका लागि हामीले बरोबर भन्ने गरेको कुरा के हो भने जलमा हुर्कने जन्तु जनावर भन्नाले माछा, भ्यागुता, गोही, कछुवा यी जन्तुहरू हुन्। तर यी सबै जन्तुहरू चाहिँ थुनेर राख्नु राम्रो होइन। यी स्वतन्त्र रूपमा हिँड्ने, नदीमा, तलाउमा, समुद्रमा, पोखरीमा रहने जन्तुहरूलाई तपाईँले एक्वेरियममा थुनेर राख्नुहुन्छ अनि खानेकुरा खान दिनुहुन्छ भने तपाईँ हामी पनि मान्दैनौँ होला, सम्भवतः जेलमा गएर बस्छौँ, खाना चाहिँ दिन्छु तँलाई भनौँ भने हामी मान्दैनौँ होला।
चाहिँ हामीलाई खुसी लाग्दैन भने पक्कै पनि ती जन्तुलाई पनि खुसी लाग्दैन। ती जन्तुलाई खुसी लाग्दैन भने तपाईँलाई त्यसले आशीर्वाद होइन श्राप दिन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले एक्वेरियममा थुन्नुभयो वा पिँजडामा थुन्नुभयो भने त्यसको श्राप लाग्छ। अर्को जन्ममा तपाईँलाई जिन्दगीभर त्यसले थुनेर राख्छ काहीँ न काहीँ। त्यो कुरा विचार गर्नुहोला। यो भएका कारणले गर्दा यो जन्ममा त उसले बिचराले सक्दैन होइन, तपाईँले थुनिहाल्नुभयो, थुनेर राख्नुभयो अनि मजाले खुवाएको छु पुयाएको छु भनेर खुसी हुन पाइँदैन। यी हामीले सानामा पढ्दाखेरि घर पालुवा जन्तु जनावर भनेका छैनौँ। यसलाई घरपालुवालाई तपाईँले घरमा बाँधेर राख्दा पनि भयो, ती घरपालुवै हुन्। जङ्गली जनावर, स्वतन्त्र हिँड्ने उड्ने जनावरलाई लगेर थुन्नुभयो भने त्यसले तपाईँलाई आशीर्वाद दिँदैन, श्राप दिन्छ। यो कुरा बुझ्नुपर्छ। बुध ग्रह यो महिनाभरि नै यो अष्टम स्थानमा बसेर अन्न आदि लाभ गर्छ भन्छ। बुध ग्रहको मूल काम हुन्छ बोली, बाणी, बोलेर मान्छेलाई मक्ख बनाउन सक्ने क्षमता चाहिँ रहन्छ तपाईँको। अन्न अनाज फलेका, उम्रेका, फलाइएका चिजहरू, अन्न अनाज, अदुवा, अम्लिसो, अलैँची यस्ता चिजहरूमा अथवा गहुँ, कोदो, मकै यस्ता चिजहरूमा अथवा म्यानुफ्याक्चरिङ गरेर केही खानेकुराहरू पकाउनुहुन्छ वा होटल रेस्टुरेन्टमा काम गर्नुहुन्छ वा त्यसका किसिमका तपाईँको कोही व्यवसाय छ भने त्यसमा राम्रो रहन्छ तपाईँलाई। यो महिनामा व्यापार व्यवसायमा राम्रो हुन्छ, बोली राम्रो रहन्छ, यो कुरा रहेको छ भने सँगसँगै यसको अवस्थितिका आधारमा हेर्ने भने यो अष्टम स्थानमा हो। कुनै पनि ग्रह अष्टम स्थानमा बस्दाखेरि राम्रो मानिँदैन, तर बुध ग्रह अष्टम स्थानमा जाँदा अन्नादि लाभ राम्रो बताएका कारणले गर्दा यो महिनामा तपाईँको बोली राम्रो हुन्छ, वकालत राम्रो हुन्छ, रेकर्डिङ राम्रो हुन्छ, बोलीमा केही गीत रेकर्ड गर्नुहुन्छ, केही भजन रेकर्ड गर्नुहुन्छ भने राम्रो रहन्छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, यो महिनामा तपाईँले यस्ता अन्न अनाजसँग जोडिएका फुपूसँग, आमा समानका व्यक्तित्वहरूसँग मिलेर तपाईँले काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै ठुल्ठुला दोष हुनबाट चाहिँ कसो कसो ग्रहले जोगाउँछ तपाईँका लागि यो महिनामा। शुक्र ग्रह भाग्य भन्ने कोठामा 18 गतेदेखि सरेर गएका कारणले गर्दा तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भन्न सक्ने सम्भावना यो महिनामा राख्दछ। र यी अन्य कुराहरू, विषयहरू पनि तपाईँका लागि यो महिनामा राम्रा रहन्छन्। यी कुरा तपाईँले मनन गर्न सक्नुहुन्छ। अनि सँगसँगै कुटुम्बे रिसाइनु पनि राम्रो हुन्छ। अभियानहरू सञ्चालन गर्नुभएको छ भने त्यो राम्रो हुन्छ। तीर्थयात्रा गर्न खोज्दै हुनुहुन्छ त्यो राम्रो हुन्छ। नाति नातिनीले राम्रो गर्छन् तपाईँलाई। ज्योतिष सिक्न सिकाउन सक्नुहुन्छ। आमाको रोग विषेक हुनका लागि तपाईँलाई राम्रो गर्छ यो महिनामा। र सँगसँगै भाग्य चम्कन सक्छ यो महिनामा, कृपा प्राप्त हुन सक्छ यो महिनामा। धर्म कर्ममा अगाडि बढ्न सक्नुहुन्छ तपाईँले यो महिनामा, ताकि तपाईँलाई धर्म कर्मको जस प्राप्त हुन्छ। वृद्धाश्रममा, अनाथाश्रममा अथवा कुनै गुरुकुलमा केही दान गर्नुभयो, केही पौवा पाटी पौवा बनाइदिनु भयो भने यसले तपाईँलाई कालान्तरसम्म काम गर्छ। यो कुरा रहेको छ भने बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा वैदेशिक रोजगारीसँग जोडिएको काम कारवाहीमा तपाईँलाई यो पालि सफलता प्राप्त हुन सक्ने प्रबल सम्भावना राख्दछ भने खर्च व्यवस्थापनमा तपाईँले यो महिनामा खुब धेरै ध्यान दिन सक्नुहुन्छ। मेरो साह्रै खर्च हुन्छ, खर्च कसरी जोगाउने होला भन्ने छ भने यो महिना तपाईँले विचार गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर खर्च जोगाउन सक्नुहुन्छ। दण्ड जरिमाना हुनबाट जोगाउन सक्नुहुन्छ। मान अपमान सहनुबाट जोगाउन सक्नुहुन्छ। पिता सहज काका बडीबासँग तपाईँले सल्लाह लिन सक्नुहुन्छ र फुपूसँग सल्लाह लिन सक्नुहुन्छ। कुनै चिज किन्नुपर्नेछ, घर किन्नु छ, जग्गा किन्नु छ, गाडी किन्नु छ भने यो पालि गर्न सक्नुहुन्छ भने जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाका रोग विषय गर्नका लागि तपाईँले केही सोच्नुपर्छ भने यो महिनामा सोच्दा राम्रो हुन्छ। अनैतिक कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ, कलह हुनबाट ग्रहले कसो कसो जोगाउँछ, भय डर हुनबाट कसो कसो ग्रहले जोगाउँछ, बुध ग्रहको स्वामित्व रहेका कारणले गर्दा। सँगसँगै दलाली कर्मबाट तपाईँलाई यसपालि फलिफाप हुन सक्ने सम्भावना राख्दछ। स्वार्थ सिद्धिका लागि कसैलाई भेट्नुपर्छ भने तपाईँलाई यो महिना राम्रो रहेको छ भने वाणीमा राम्रो रहन्छ, दोहोरो अर्थमा राम्रो रहन्छ। यो कोठामा पनि सम्बन्ध राखेको रहेछ। अचल धन सङ्ग्रह गर्नका लागि राम्रो रहन्छ भने पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्न सक्नुहुन्छ। आँखामा, दाँतमा केही समस्या छ त्यसको उपचार गर्न सक्नुहुन्छ भने आहारमा, स्वभावमा परिवर्तन गर्न गराउन सक्नुहुन्छ। तपाईँको घर परिवारमा कोही जडिया छ, गजडी छ अथवा कुलतमा लागेको छ अथवा परस्त्री गमनम परपुरुष गमनम यस्तो लागेको छ भने हे भगवान् कसरी छुटाउनु होला भनेर भगवान्लाई सम्झिनु भयो भने कसो कसो उसको मनमा पनि यो त्यति राम्रो होइन भन्ने लागिरहेको छ, यही बेलामा भगवान्ले आशीर्वाद दिनुभयो भने चटक्क छोड्छ। आफूले सक्नुभएको छ गर्नुहोला। अथवा विपरीत प्रत्यङ्गिरा देव्यै नमः यो मन्त्र पढ्दै केही चिज महमा, मरिचमा, केमा खुवाउँदै उसलाई खुवाउँदै गर्नुभयो भने राम्रो हुन्छ भने हामीलाई सम्झिनु भयो भने हामी विधिवत यो पूजापाठ गरेर तपाईँलाई त्यो प्रसाद त्यहीँनिर तपाईँकै ठाउँमा जगाउनका लागि सिकाउँछौँ। हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ।
सँगसँगै बुध ग्रहको स्वामित्व शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा यो पराक्रम भन्ने कोठामा परेका कारणले गर्दा यो पराक्रमको विषयहरू पनि तपाईँलाई यो महिनामा राम्रो रहन सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। जस्तो कुरा के हुन्छ भने अठोट जाग्छ, रुचि जाग्छ यो महिनामा तपाईँका लागि र सँगसँगै उद्योग धन्दामा अगाडि बढ्न मन लाग्छ, अगाडि बढ्दा हुन्छ, औषधि ज्ञान प्रयोग गर्न सक्नुहुन्छ, कामदारहरूसँग राम्रो हुन्छ, बाहुबल बढेको महसुस हुन्छ, धैर्यताको मात्रा बढ्छ, प्राथमिक शिक्षामा अगाडि बढ्न सकिन्छ, तपाईँको राम्रो रहन्छ भने पराक्रम बढेर जान्छ, तपाईँको लागि पराक्रम बढ्छ भने सहज। दाजुभाइ दिदीबहिनीका लागि तपाईँले केही गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईँका लागि दाजुभाइ दिदीबहिनीले चाहिँ केही गर्नेवाला छैनन् योपालि, यो कुरा विचार गर्न सक्नुहुन्छ। यसरी ग्रहले सकारात्मक अवस्था बनाएको छ। हामीले यही ढङ्गमा तपाईँको चिना, कुण्डली, वास्तु, साहित्य, मुहूर्त पनि हामीले शास्त्र प्रमाणसहित राख्ने प्रयास गर्छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको फागुन महिनामा कति गते राम्रो गते छ, कति गते नराम्रो गते छ। यो महिनामा तपाईँले प्रयोग गर्ने र जीवनभर यसको शुभ वा अशुभ फल प्राप्त गर्ने यस अर्थमा हामीले प्रयोग गर्छौँ। यसको आधिकारिक पक्ष, प्रामाणिक पक्ष र सँगसँगै व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। हामी फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौँ। राम्रा गतेहरू 1, 3, 4, 5, 10, 11, 17, 18, 19, 20, 21, 22, 28 र 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र सँगसँगै अत्यन्त राम्रा, विशेष राम्रा चाहिँ 1, 4, 11, 18, 22, 29 यी गतेहरू विशेष राम्रा पर्छन्। विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, ठुलो लगानी गर्ने काम यी दिनमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रा गतेहरू 6, 7, 9, 14, 23 र 24 यी गतेमा सावधानी अपनाउनु होला, जोगिनु होला, लगानीहरू नगर्नु होला, ठुलो कामहरू, ठुलो निर्णयहरू, लामो यात्राहरू नगर्नु नै राम्रो रहन्छ भने विशेष सावधानी अपनाउनु पर्ने, घरैभित्र चुपा लागेर बस्नुपर्ने वा भगवानलाई सम्झिनु पर्ने 9 र 23 गते। यो दिनमा ठुलो घाउ चोटपटक, ठुलो दुर्घटना, ठुलो क्षति हुन सक्छ। जीवनमा 50 वर्ष पछाडि पनि ओहो यो 82 सालको यो माघ फागुन महिनाको यो गते त मेरो साह्रै खत्तम दिन थियो, यस्तो भयो, मैले जिन्दगीभर सम्झिनु पर्ने भयो भन्ने बाध्यात्मक स्थितिको अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। र कहिलेकाहीँ त्यस्तै दिनमा, नराम्रो दिनमा केही काम गर्नै पर्ने स्थिति भयो, पहिलादेखि टिकट काटेको छ, पहिलादेखि केही तय गरेको छ भने त्यो राम्रो होस् हुनका लागि भगवानलाई कति सम्झन सक्नुहुन्छ तपाईँले, ग्रहको कति पाठ गर्न सक्नुहुन्छ तपाईँले आफैले सम्झिनु वा हामीलाई सम्झिनु, वाट्सएपमा सम्झिनु, यसो यसो छ मेरो, के गर्ने होला भन्नुहोला। हामी तपाईँका लागि के गर्न सक्छौँ हामी तपाईँलाई प्रस्ताव पठाउँछौँ, यस्तो यस्तो गर्न सकिन्छ, यसरी यसरी पूजापाठ मन्त्रहरू पढ्न सकिन्छ भन्न सक्छौँ अनि सल्लाह गर्नुहोला। र समग्रतामा तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको फागुन महिनामा 70% समय राम्रो छ वा 70% तपाईँ कर्कट राशिका साथीहरूले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। 30% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा गर्ने नहुने काम गर्नुभयो वा अफाप काम गर्नुभयो वा नमिल्ने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो वा तपाईँले साइट नहेरिकन, मौसम नहेरिकन, विचार नगरिकन जे पाए त्यही काम गर्नुभयो, जुन कामले तपाईँलाई साइट नहेरिकन गरेको कामले फलिफाप दिएन। अहिले माघमा फागुनमा राम्रो धान छ, राम्रो बिउ छ, राम्रो बारी छ, राम्रो म खट्छु भनेर धान रोपेर फल्दैन। यो साइत हो। यो साइत भनेको असारमा रोप्यो भने कसो कसो फल्छ, त्यस किसिमको कुराकानी हो। यो साइत भनेको मुहूर्त भनेको मौसम हो। यो मौसम विचार गरेर काम गर्न सक्नुपर्छ। सँगसँगै तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको फागुन महिनामा राम्रो अङ्कहरू, यो अङ्क चाहिँ यो महिनाभरि प्रयोग गर्ने, यो महिनाभरि यसको शुभ वा अशुभ सम्झिने। तर महिनाभरिमा जहिले प्रयोग गरे पनि भयो, 1 गते, 2 गते, 3 गते सधैँ गरे भयो, तर त्यो गते भनेको अलग प्रसङ्ग हो, यो अङ्क भनेको अलग प्रसङ्ग हो। महिनाभरिमा तपाईँले होटल बुक गर्नुपर्छ, प्लेनको टिकट काट्नुपर्छ, कुनै ठाउँमा कुनै चिज दान गर्नुपर्छ भने अङ्क प्रयोग गर्दाखेरि 2, 4, 6 यी अङ्क प्रयोग गर्दा राम्रो भने 1, 3, 7 यी अङ्क प्रयोग नगर्दा राम्रो। चिट्ठा काट्दाखेरि राम्रो अङ्कहरू अगाडि आउँछ, पछाडि आउँछ, तल आउँछ, माथि आउँछ, दोहोरिएर आउँछ, तेरिएर आउँछ, बढी राम्रो। नराम्रो अङ्कहरू दोहोरिएर आउँदा, तेरिएर आउँदा बढी मात्रामा नराम्रो। यिनै अङ्कको प्रयोग गरेर अथवा राम्रो पनि नराम्रो पनि 2, 4, 6 र नराम्रो अङ्कहरू 1, 3, 7 यिनै अङ्कहरू प्रयोग गरेर नराम्रो नहोस्, राम्रो होस्, क्षति नहोस्, प्रगति होस्, उन्नति होस् भनेर तपाईँले दान गर्न सक्नुहुन्छ, डोनेसन बक्समा छिराउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ, केही न केही तपाईँले सेवा गर्न सक्नुहुन्छ, त्यसले राम्रो गर्छ। सँगसँगै काहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष व्यक्तिले विशेष राम्रो काम गरोस्, पत्याओस् भन्ने चाहनुहुन्छ भने सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तपाईँ कर्कट राशिको राशि स्वामी चन्द्रमा ग्रहको रङ पनि सेतो हो र सँगसँगै यो महिनामा कसो कसो सेतो रङले तपाईँलाई फलिफाप बनाउँछ। रातो रङको प्रयोग कमभन्दा कम मात्रामा गर्नुहोला। रातो रङले तपाईँलाई यसपालि राम्रो गर्दैन, मान्छेले पत्याउँदैन, ए मलाई यस्तो लाग्यो, हेर्दै यस्तो छ कसरी विश्वास गर्नु जस्तो लाग्छ अर्कोलाई, के गर्ने, मलाई विश्वास गर भन्ने कुरा तपाईँ हामी सबैको हो संसारमा। तर तपाईँ हामीलाई कसैले धेरैले विश्वास गर्लान्, थोरैले विश्वास नगर्लान्, नगर्ने त उसको कुरा हो, अब के गर्ने, गर्दैन। त्यसो भएर तपाईँले रातो रङको प्रयोग गर्नुभयो भने मान्छेले विश्वास गर्दैनन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै राम्रो बार, तपाईँले यो महिनामा कहीँ कतै लगानी गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने सोमबार अनि शुक्रबार लगानी गर्नुभयो भने राम्रो हुन्छ। सेयर बजारमा लगानी गर्नुपर्छ भने सोमबार र शुक्रबार, सोमबार गरेको लगानी छिटोभन्दा छिटो नाफा लिएर बाहिर निस्किनु भयो भने राम्रो हुन्छ भने शुक्रबार गरेको लगानी एक महिनासम्म रहनुभयो भने राम्रो रहन्छ। सोमबार गरेको लगानी उत्पादकत्व क्षेत्रमा लगानी गर्नुहोला। शुक्रबार गरेको लगानी सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ। शुक्रबार पनि हामीले सेयर बजारमा लगानी गर्नु भन्छौँ, किनभने विदेशमा रहने साथीहरूले हामीलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ र सेयरमा लगानी गर्नुहुन्छ। यस अर्थमा भन्छौँ मङ्गलबारको दिनमा र होटल रेस्टुरेन्टमा र रियल इस्टेट क्षेत्रमा यो पालि सेयरमा लगानी नगर्नुहोला वा अन्य ठाउँमा पनि लगानी नगर्नुहोला मङ्गलबारको दिनमा। सँगसँगै यो पालि वा सधैँ नै साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्दा राम्रो रहन्छ। सँगसँगै शिक्षा क्षेत्रमा फड्को मार्नका लागि, राम्रो होस् हुनका लागि, परीक्षा दिँदै हुनुहुन्छ परीक्षा पास होस् भन्नका लागि, ब्याक पेपर छ पास होस् भन्नका लागि पहेँलो चिजको प्रयोग गर्नुहोला। बृहस्पति ग्रहको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारण अधिकभन्दा अधिक मात्रामा गर्नुहोला। अथवा स्मरण शक्ति जगाउनका लागि ओम ब्रह्म बृहस्पतये नमः 9, ओम ब्रह्म बृहस्पतये नमः 8, ओम ब्रह्म बृहस्पतये नमः 7 यसरी पढ्नुभयो भने तपाईँको स्मरण शक्ति जाग्छ। निजामती कर्मचारी हुनुहुन्छ, मा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, त्यहाँभित्र बढुवाको परीक्षा दिँदै हुनुहुन्छ अथवा शिक्षा सेवा आयोगमा छ अथवा ब्याङ्किङ सेक्टरमा तपाईँले जागिर खानलाई परीक्षा दिन खोज्दै हुनुहुन्छ भने यो मूल मन्त्रलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि पहेँलो चिज, कुनै पनि शरीरभित्र स्किन टच, छालामा छुने किसिमको कपडा लगाएर त्यो कपडामा पनि बृहस्पतिको मन्त्र जगाएर अनि अथवा त्यो कपडामा पनि एउटा ओखर राख्ने, मह राख्ने अनि मन्त्र पढ्ने, यही बृहस्पतिको मन्त्र पढ्ने, त्यो मह खाने, ओखर खाने, त्यो पहेँलो कपडा लगाउने अनि जाने परीक्षा दिन। त्यसले राम्रो गर्छ, स्मरण शक्ति जगाउँछ त्यसले। यस किसिमको कुराकानी जोड्यौँ। हामीले यस्ता किसिमका सयौँ उपायहरू तपाईँलाई बताउँछौँ। तपाईँको व्यक्तिगत चिना हेर्नुभयो भने तपाईँलाई व्यक्तिगत रूपमा मात्रै पठाउँछौँ भने यसरी सार्वजनिक रूपमा सबैका काम दिने गरी राशिफलहरू वा अन्य कुराहरू राख्ने गरेका छौँ। हाम्रा कुराहरू कस्तो लाग्छन्, राम्रो लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। होइन यो भएन जस्तो लाग्यो भने हामीलाई कमेन्ट लेखेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामीलाई तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा भेट्न, पछ्याउन, लाइक कमेन्ट गर्न वा सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। अब गर्दै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ, अग्रिम धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।